सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अन्यलताको भुमरीमा परेको छ। नेताहरूमा पार्टी सञ्चालनको अनुभव नहुनु, पार्टीको संगठन बलियो नहुनु र फरक पृष्ठभूमिका कारण एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्नु जस्ता कारणले प्राप्त उपलब्धि नै संकटमा पर्ने देखिन्छ। यस्तो अवस्थामा पार्टी कारवाहीमा परेका मुकुल ढकाललाई महामन्त्रीकै जिम्मेवारीमा फर्काउनु पर्ने माग जबरजस्त उठ्न थालेको छ।
सदनको चौथो ठूलो दल रास्वपा यति बेला रानो बिनाको मौरी जस्तो भएको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 2.5 महिना यता कास्की प्रहरीको हिरासतमा छन्। उनको अभावमा पार्टीका हरेक गतिविधि प्रभावित बन्दै आएको छ। महाधिवेशनको तयारी ठप्प छ। संगठन विस्तारका योजना अघि बढ्न सकेका छैनन्, न त भातृ संस्थाहरू गठन हुन सकेका छन्। 2079को निर्वाचन अघि हतारमा गठन गरेको पार्टीले मजबुत आकार लिन सकेको छैन। त्यसमाथि भएका नेताहरूमा पनि एकले अर्कोको अस्तित्व स्वीकार्ने अवस्था नहुँदा थप समस्या पर्ने गरेको छ। आन्तरिक विवादकै कारण कार्यवाहक सभापतिको जिम्मेवारी पाए पनि डीपी अर्यालले ठोस कार्ययोजना अघि बढाउन सकेका छैनन्। केन्द्रमै पार्टी कुहिरोको काग जस्तो भएपछि प्रदेश र जिल्ला तथा स्थानीय तहमा पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने अवस्थामा पुगेको छ। पार्टीले प्राप्त गरेको उपलब्धि नै सङ्कटमा पर्ने देखिएपछि कारबाहीमा परेका पूर्व महामन्त्री मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग समेत जबरजस्त उठ्न थालेको छ। कोशी प्रदेश सभापति राजेश तिमल्सिना र मधेस प्रदेशका सभापति तपेश्वर यादवले लिखित रूपमै मुकुलमाथि गरेको कारबाही फिर्ता लिएको घोषणा गरेका छन्। उनीहरूको माग जायज रहेको भन्दै अन्य नेताहरूले पनि कारबाही फिर्ताको माग उठाउन थालेपछि पूर्व महामन्त्री ढकाल रास्वपा फर्कने वातावरण बन्नेमा आशावादी देखिएका छन्। कारबाही फिर्ता भएमा सो पार्टीमा रहेर काम गर्न आफूलाई कुनै समस्या नहुने उनले बताउँदै आएका छन्।
न्यायिक निकायमा मैले भनेको अनुसार नै निर्णय हुँदाको अवस्थामा असारदेखि यताका निर्णयहरू शून्य समयको अवधारणामा जान्छ। शून्य समयको अवधारणामा गइसकेपछिको अवस्थामा त्यसलाई साथीहरूले त्यसै अनुरूप स्वीकार गर्नुपर्ने कुराहरू हुन्छ र न्यायिक निकायको निर्णयलाई साथीहरूले सम्मानसहित स्वागत गरेको अवस्थामा र मैले भनिहालेँ त्यसमा जुन शून्य समयका कुराहरू छन् ती कुराहरूलाई पनि तत्अनुसार नै स्वीकार गरिसकेको अवस्थामा निश्चित रूपमा मैले जितेको खण्डमा आफ्नो भूमिका निर्वाह गर्छु।
रास्वपालाई यो स्थानमा पुर्याउन कसैले बढी भूमिका खेलेको छ भने त्यो रवि लामिछाने र मुकुल ढकालले नै खेलेका छन्। सभापति पक्राउ परेको अवस्थामा मुकुललाई पुरानै जिम्मेवारीमा फर्काउन सकिए पार्टी चलायमान हुनेमा नेता कार्यकर्ता आशावादी छन्। स्वयं मुकुल पनि सो पार्टीलाई आगामी निर्वाचनसम्म थप सशक्त बनाएर लैजान आफ्नो विकल्प नरहेको बताउँदै आएका छन्। तर शीर्ष नेताहरू मुकुलप्रति सकारात्मक भने छैनन्। यद्यपि सरकारले ल्याउन लागेको दल विभाजन सम्बन्धी अध्यादेशको शिकार रास्वपा पनि पर्न सक्ने विषयलाई मध्यनजर गर्दै मुकुलको माग सम्बोधन गर्न नेताहरू बाध्य हुने वातावरण नबन्ला भन्ने अवस्था भने छैन।